Education.
Watch this man expose the whole schooling system.
Here's a modern day phone. Recognize it? Here's a phone from 150 years ago. Big difference, right? Stay with me. Here's a car from today. And here's a car from 150 years ago. Big difference, right? Well, get this. Here's a classroom of today. And here's a class we used 150 years ago. Now, ain't that a shame? In literally more than a century, nothing has changed. Yet you claim to prepare students for the future? But with evidence like that, I must ask, do you prepare students for the future or the past?
Education एउटा यस्तो हतियार हो जसले समाजलाई रूपान्तरण गर्न सक्छ। तर प्रश्न उठ्छ, नेपालको शिक्षा प्रणाली अझै पनि के हतियार बनेको छ?
हाम्रो एजुकेसन सिस्टम जुन छ, त्यो सिस्टम असाध्यै परम्परावादी भयो।
पुस्तकको भारी बोकेर मात्र त भएन नि, त्यो भारीभित्र रहेका पुस्तकहरूबाट कतिको ज्ञान हासिल गर्न सकिन्छ त भन्ने सोच्न एकदमै जरुरी छ।
What if I told you that every single day kids go to school, they become less intelligent?
This man will change your entire perspective on the education system.
The fact is, there is so much more than just one type of intelligence. And while school can make you more academically intelligent, it is diminishing the children's creative intelligence. It is teaching them to think a certain way, to go down a certain path in life. How did I, a straight C student, start a technology company at the age of 16? It must be something that can't be measured by academic intelligence alone. No one has ever changed the world by doing what the world has told them to do.
नेपालमा शिक्षा प्रणालीको सुरुवात गुरुकुल प्रणालीबाट सुरु भएको हो। धर्म, संस्कार र नैतिकताको शिक्षा गुरुहरूसँगबाट मात्र पाइन्थ्यो, तर त्यो शिक्षा सीमित मात्रामा थियो। जात, वर्ग र लिङ्गको नाममा वञ्चित थिए। राणा शासनपछि शिक्षा विस्तारको आन्दोलन सुरु भयो। दरबार स्कुल, त्रिचन्द्र कलेज जस्ता लगायतका संस्थाहरू खुले। प्रजातन्त्र आएपछि सरकारी विद्यालयहरू विस्तार भए र सस्तो शिक्षा प्रणाली सुरुवात भयो। आज नेपालमा शिक्षा पहुँचमा पुगेको छ, तर गुणस्तरमा होइन। सरकारी विद्यालयहरू अझै पनि स्रोतविहीन छन्। निजी विद्यालयहरूले त महँगो शुल्क तिरेर शिक्षा बेचिरहेका छन्। शिक्षाको उद्देश्य मानव विकास हो, तर आजको शिक्षा सर्टिफिकेट र पास मार्कमा सीमित छ। विद्यार्थीलाई सोच्न होइन, याद गर्न सिकाइएको छ। र केही विद्यालयहरूले नवप्रवर्तनकारी शिक्षा प्रणाली अपनाएका छन्। डिजिटल शिक्षा, प्रयोगात्मक सिकाइ र सोच विकासमा जोड दिन थालिएको छ। शिक्षालाई गुणस्तरीय, समावेशी र व्यावहारिक बनाउन हामी सबैको भूमिका रहेको छ। नम्बर 1, शिक्षकले केवल ज्ञान नभएर प्रेरणा दिनुपर्छ। नम्बर 2, अभिभावकले केवल अङ्कमा मात्र होइन, सिप र सोचमा महत्त्व दिनुपर्छ। नम्बर 3, सरकारले शिक्षामा बजेट, रुरल स्कुलमा ध्यान दिनुपर्छ। नम्बर 4, हामी सबैले शिक्षा व्यवसायको रूपमा होइन, सेवाको रूपमा हेर्नुपर्छ। नेपालको भविष्य शिक्षामा निर्भर छ। त्यसैले शिक्षकले ज्ञान दिनुपर्छ, राज्यले अवसर दिनुपर्छ र हामी सबैले शिक्षालाई सम्मान गर्नुपर्छ। यदि आज शिक्षा सुधार्ने हो भने भोलि देश सुध्रिनेछ।